जिसतर्फ हार्दिक अभिवादन गर्दै मैले आफ्नो थोरै विचारसहित कार्यपत्र प्रस्तुत गर्ने मैले अनुमति चाहेँ। पहिलो कुरा मैले यहाँ समक्ष जानकारी हुनुपर्छ, यो कार्यक्रम सम्पन्न गर्नको निम्ति जुन प्रोत्साहन प्रदान गरेर आर्थिक रूपले पर्यटन बोर्डले 15 लाख पैसा विनियोजन गरी हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुभएको छ र सँगसँगै यो आजको कार्यक्रम पनि यो हल प्रदान गरेर जुन हामीलाई चाहिँ प्रोत्साहन दिनुभएको छ, म हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो विषय चाहिँ जसरी हामीले कार्यक्रम आयोजना गरेर जुन उद्देश्यका साथ काठमाडौँ 10 गते आयौँ, आइसकेपछि यो विषयले टपक्कै टिपेर उत्साहका साथ रचनात्मक ढङ्गले छलफलहरूको विधाहरूमा पटक पटक जुटेर ताप्लेजुङलाई माया गर्ने अग्रज व्यक्तित्वहरू, त्यसमा पनि विशेष गरेर यो दुईटा संस्था ताप्लेजुङ समाज नेपाल र सरोकार केन्द्रका तमाम तमाम व्यक्तित्वज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तेस्रो कुरा अघि कुरा उठ्यो, यसमा मैले छोटोमा के भन्न चाहेँ भने हामीले यो समय तय गर्दाखेरि पहिलो कुरा यो कार्यक्रम गर्ने कि नगर्ने भन्नेसम्मको स्थितिमा हामी पुगेका थियौँ, किनभने 1 करोड बराबरको खर्च हुने, 15 लाखले तल टाल्ने माथि टाल्ने भन्ने नै हामी दुविधा भयौँ। त्यसो भएको हुनाले हामीले व्यापक छलफल गरेपछि के निष्कर्षमा पुग्यौँ भने मेरो संयोजकतामा मेयर साहेब उपसंयोजक, पालिकाका सम्पूर्ण अध्यक्षहरू, मूल समितिको सदस्य र त्यसपछि कार्यालय प्रमुखहरू र त्यहाँका भएका सङ्घ संस्था र धरान, सुनसरी, इटहरी र मोरङ, किनभने जो जहाँ भए पनि आफ्नो जिल्लाको माया गर्ने उद्देश्यले खोलेको संस्था भएको हुनाले उहाँहरूलाई र ताप्लेजुङ समाज र सरोकार केन्द्र मूल आयोजक बनेपछि हुन्छ भन्ने जुन निष्कर्ष निकाल्यौँ, त्यो अन्तर्गतको बैठकमा हामीले 28 गते व्यापक छलफल गऱ्यौँ। छलफल गर्दाखेरि के भयो भने व्यवस्थापनको लागि छोटो समय राख्दा पनि नहुने भयो, लामो समय राख्दा पनि बर्खा लाग्ने स्थिति भएको हुनाले 3 र तपाईँको 7 गते हामीले तय गऱ्यौँ। त्यसो भएको हुनाले त्यो दिन लगभग यो छलफलको लागि मैले भन्न खोजेको विषय के हो भने 4 घन्टा छलफलपछि निकालेको निष्कर्ष हो र यसलाई यही ढङ्गले स्वीकार गरिदिनुहुन्छ भन्ने मैले अपेक्षाका साथ यो प्रसङ्ग उठाएँ। र अर्को विषय ताप्लेजुङको सन्दर्भमा भनिरहँदाखेरि आज पर्यटनकै कुराको सेरोफेरोमा हामी जाँदा धेरै हामीसँग सम्भावनाहरू छन्। त्यो सम्भावनाहरू उब्काउनुको निम्ति तपाईँले धेरै पटक ताप्लेजुङलाई माया गरिसक्नु भएको छ। हामीलाई जानकारी छ, पाथिभरा म्याराथनको सन्दर्भमा 7 पटक कार्यक्रम हुँदाखेरि यही अग्रज व्यक्तित्वहरूको तपाईँहरूको जुन भूमिका र सहयोगबाट हामी सफल भएको छौँ। र त्यसो भएको हुनाले आज यो विनियोजन भएको 15 लाख पैसालाई हामीले सदुपयोग गर्दै पर्यटन बोर्डले जुन मिसनका साथ हामीले त्यो जिम्मेवारी दियो त्यसलाई थप उजागर गर्नको निम्ति र ताप्लेजुङमा भएका प्राकृतिक सम्पदाहरू, त्यहाँका जात जातिका, हाम्रो भाषा धर्म, हाम्रो लोकल प्रोडक्ट्सहरूलाई अझै एक स्टेप भए पनि हामीले अगाडि बढाउन सक्छौँ, प्रचार गर्न सक्छौँ भन्ने उद्देश्यले यो महोत्सवको त आयोजना गरेका हौँ। त्यसो भएको हुनाले म सरस्वती के भन्न चाहन्छु भने यहाँहरू जसरी जुटिदिनु भएको छ, अस्तिको दिन हामी 21 गते हो क्या अरे, 19 गते हो कि 21 गते, मैले सन्तोष बुढाथोकी यहाँ प्रमुखज्यूले भने मलाई हल चाहियो भन्दा उहाँले दिनुभयो, त्यहाँ हामी बस्यौँ। 21 गते हो के अरे, होइन? होइन, 19 गते हो के अरे, हामी 19 गते हो। त्यसो भने त्यो दिन हामी बस्दैखेरि उहाँहरूको जुन सल्लाह थियो त्यो सल्लाहबाट नै हामी सफल हुन्छौँ भन्ने लागेको थियो। मैले किन विषय उठाएको भने त्यो दिन उहाँहरूको जुन उत्साह, एक खालको उत्साह र सल्लाहबाट हामीले त अगाडि बढ्न सक्छौँ भन्ने हामीले लागेको थियो। र सँगसँगै आजको यो कार्यक्रम पनि उहाँहरूले सल्लाह दिनुभयो, सोही मुताबिक हामी बसिरहेछौँ र तपाईँहरू सबै जुटिदिनु भएपछि यो कार्यक्रमलाई सफल हुन्छ भन्नेमा दुई मत रहँदैन भन्ने मैले कुरा राख्न खोजेको हो। अब अर्को विषय चाहिँ अब मैले धेरै कुरा भूमिका नपाइदिकन यो कार्यक्रमलाई सफल गर्ने सन्दर्भमा अघि पूर्ववक्ता मेयर साहबले धेरै कुरा राखेको हुनाले मलाई सजिलो भयो। सरस्वती मैले यो कार्यपत्रलाई प्रस्तुत गर्ने मैले अनुमति चाहेँ। पत्रकार सम्मेलन भनेर हामीले गऱ्यौँ। पत्रकार साथीहरू, आदरणीय पत्रकार साथीहरू नमस्कार। ताप्लेजुङ पर्यटन महोत्सव 2081 जेठ 3 र 7 गते आयोजना हुने ताप्लेजुङ पर्यटन महोत्सवको पत्रकार सम्मेलनमा स्वागत गर्दछु। विश्वमा पर्यटन बहुआयामिक क्षेत्रको विकासको औजार बन्दै गएको छन्। नेपालको कोशी प्रदेश अन्तर्गत चीन र भारतसँग सीमा जोडेको ताप्लेजुङ जिल्ला पर्यटनका दृष्टिकोणले धेरै भाग्य र भविष्यसँग जोडिएको छ। विश्वकै तेस्रो तथा नेपालको दोस्रो कञ्चनजङ्घा 8586 मिटर ताप्लेजुङमा पर्छ। वार्षिक 5 लाख बढी दर्शनार्थीहरू दर्शन गर्ने पाथिभरा र 400 वर्ष पुरानो दिकी छोलिङ गुम्बा पनि यहीँ रहेको छन्। यसै गरिकन चैत वैशाखमा जङ्गल नै रमिते रक्तमय भएर फुल्ने 24 प्रजातिका राष्ट्रिय फुल लालीगुराँसहरूको अवलोकन गर्न सम्भव छ। हिमाल फेदतिर चरन गर्ने कस्तुरी मृग चरनको शिकार गर्ने हिउँ चितुवाको वासस्थान छ। किसानहरूको दैनिकीसँग जोडिएको डोको नाम्लो लगायतका सयौँ वस्तुहरू।
बनाउने मालिङ्गो र निगालोको घाँस खाने लजालु स्वभावको विश्वको दुर्लभ वन्यजन्तु रोहित बन्डाको सङ्ख्या उत्तिकै छन्। चट्टानले पहाडमा उम्रिएको पानीले बनेको तिम्बुङ पोखरी, सिङ्जेमा ताल जस्ता सयौँ तालहरू हामीसँग छन्। बर्खायामको उखरमौलो गर्मी बिसाउने गरी शीतलता दिने फुङफुङ्गे झरना, ढङढङ्गे झरना प्रकृतिले दिएको सम्पत्ति हुन्। तोक्पेगोला लोदेन पनि लोदेन बस्ती मात्र होइन, योबाट स्थानीय तहको रहेका 61वटा वडाहरू गाउँ बस्ती रहर लाग्दो देखिन्छन्। अलैँची र चिरेतो लगायतका जडीबुटीको खेती र तम्मर काबेलीको गतिदेखि हिमाल फेदसम्मको गोठ पेसा पनि पर्यटनसँग जोडेको अवस्था छ। र काठै काठले छएको झुरुम्म बस्ती ओलाङचुङ गोला, तोक्पे गोला मात्र पहाडमा के हो चिलपखेटे आकारका परम्परागत घरहरू पनि हाम्रो सुन्दर छन्। मामाङ्खे लिम्बू र फुङलिङमा रहेका गुरुङ सङ्ग्रहालयहरू छन्। हिउँ र पग्लिएका पहाडहरूको काम छिचल्दै बग्ने तम्मर र असला माछा हुर्काउने काबेली नदी लगायत दर्जनौँ खोलाहरूबाट उत्पादन हुने विद्युत देशका मात्र होइन विदेशमा समेत निर्यात गर्ने डलर भित्राउने आधारहरू हुन्। अत यति बेला माथि उल्लेखित गरेका धार्मिक, सांस्कृतिक र मौलिक दृष्टिकोणले अति नै लोभलाग्दो ताप्लेजुङको पर्यटकीय स्थलको पर्यटन प्रवर्धनका लागि सिङ्गो जिल्ला नै जुटेका छन्। ताप्लेजुङमा जन्मिएका तर काम विशेषले देश विदेशमा रहेका व्यक्ति तथा सङ्घ संस्था पर्यटन विकासका लागि मरिहत्ते गरेर लागेका छन्। ताप्लेजुङ पर्यटन महोत्सव 2081 जेठ 3 देखि 7 मा पुरुष म्याराथन र महिला हाफ म्याराथन, डोको क्यारी रन र बाती काट्ने टपरी बुनेर खेलाडी उत्पादन गर्ने हेतुले सञ्चालित मेयर कप अन्तरपालिका स्तरीय पुरुष भलिबल खेल समावेश छन्। अन्तरपालिका स्तरीय माध्यमिक वक्तित्व कला प्रतियोगिता छन् भने उक्त अवसरमा साहित्य कार्यक्रम पनि समावेश गरिएको छन्। पाथिभरा मुकुमलुङदेखि सदरमुकामसम्म साइकलिङ हुनेछन्। औद्योगिक तथा कृषि प्रदर्शनी, परम्परागत सामग्री र खाद्य स्टल र गाडिएको परिकार रुचिको विषय हुनेछन्। उक्त प्रदर्शनमा स्थानीय तह रैथाने उत्पादित वस्तुहरूको समावेश गरिएको छन्। लिम्बू समुदायको गरगहना तथा पोसाकमा सजिएर निकालिएको च्याब्रुङ, केलाङ, धनाच, शेर्पाको स्याब्रु लगायतको विभिन्न जात जातिहरूको मौलिक प्रस्तुति रहेका छन्। राष्ट्रिय तथा स्थानीय कलाकार र सङ्घ संस्था, सामुदायिक र संस्थागत विद्यालयहरूको प्रस्तुतिको महोत्सव अवलोकनको भएका आकर्षक गर्नेछ। पर्यटकीय स्थल हिमाल, पहाड, भूगोल, जैविक विविधता र खेतीपाती, जीवनशैली, संस्कृति, पर्व आदि झल्किने तस्बिर रुचिका विषय हुने अपेक्षा गरेका छौँ। उद्यमशील, सृजनशील भावी सन्ततिले देखाउने रुचि बहसको विषय हुनेछन्। विभिन्न क्षेत्रका ज्ञान भएका व्यक्तित्वहरूको जमघटको ताप्लेजुङमा पर्यटनको भविष्य केन्द्रित रचनात्मक बहस प्रारम्भ हुने आशावादी छौँ। साथै ताप्लेजुङ जिल्लामा सङ्घीय संसद, प्रदेश संसद, नगरपालिका तथा गाउँपालिका प्रमुख लगायतका पर्यटनलाई जिल्लाको पहिचानमा जोडेर दिगो विकासको एकीकृत योजना तय, रणनीति तय गर्ने समेत उद्घोष गरिनेछ। प्रतियोगिताको विवरण: पुरुष तथा महिला हाफ म्याराथन पुरुषतर्फ सदरमुकाम फुङडिङ 48 किलोमिटर, महिलातर्फको 39 किलोमिटर, सदरमुकाम काफ्लेपाटीको दूरी चाहिँ 29 किलोमिटर हो क्यारे, 29 किलोमिटर। र यसमा हामीले पुरस्कार विधाहरू यसरी तपाईँको तय गरेका छौँ। यो प्रथम पुरस्कार म्याराथनतर्फ 1,51,111 प्रमाणपत्र, महिलाको प्रथम पुरस्कार 81,111 र प्रमाणपत्र, दोस्रो पुरस्कार 1,11,111 प्रमाणपत्र, दोस्रो महिलाको 51,111 प्रमाणपत्र, चौथो पुरस्कार चाहिँ तेस्रो पुरस्कार 51,000 भने चाहिँ चौथो पुरस्कार 5,000 गरेर महिला र पुरुषको दशौँ विधासम्म 5-5 हजार हामीले तय गरेका छौँ, 5-5 हजारको दरले महिला र पुरुष दुइटैलाई। यसरी नै म्याराथन जेठ 7 गते बिहान 7 बजे हुने सुरु हुनेछन्। अन्तरपालिका स्तरीय चौथो मेयर कप भलिबल प्रतियोगिता प्रथम पुरस्कार 2,50,100, दोस्रो पुरस्कार नगद रु 1,40,100, तृतीय पुरस्कार नगद रु 45,000। र डोको क्यारी पुनर् रनको विषयमा पुरुषमा नोट, यसमा चाहिँ हामीले 25 गते तय गर्ने भन्ने सल्लाह भएको छ। त्यसो भने मूल आयोजक समितिको बैठक पनि 25 गते बस्ने, त्यो दिन हामीले राशि तयार गर्ने गरी जमर्को गरेका छौँ। र टपरी बुन्ने प्रतियोगितामा पुरुषको 2,000, 1500 र 1000। यो चाहिँ विशेष गरेर अहिले टपरी बुन्नेको पनि थोरै राख्दाखेरि ग्रामीण क्षेत्रमा अहिले हिजो परम्परागत रूपले चलाएको जुन चिज छ त्यसलाई फेरि फर्काउन सकिन्छ भन्ने ढङ्गले हामीले गऱ्यौँ, किन सरसफाइ पनि हुने, मान्छेलाई लोड पनि नहुने स्थिति भएको हुनाले यसलाई पनि हामीले जोडौँ भन्ने हिसाबले गऱ्यौँ। र अर्को चाहिँ प्रथम पुरस्कार अब यो डोको बुन्ने प्रतियोगिता भनेका छौँ। यो पहिला घरेलुले त तय गरेको हुनाले उहाँहरूको पनि जुन जुन विधाहरू छ त्यसलाई हामीले एडजस्ट गर्ने भएको हुनाले डोको बुन्ने प्रतियोगिता प्रथमलाई 5000, दोस्रोलाई 3000 र त्यसको तेस्रोले 2000, सहभागी जनाई रु 500 चाहिँ उहाँले पार्टिसिपेन्ट जो जो पार्टिसिपेन्ट हुनुहुन्छ त्यसलाई 500 हामीले प्रोत्साहन स्वरूप दिने गरेका छौँ। खाद्य परिकार स्टल प्रदर्शन हुनेछन्। लोक संस्कृति झल्किने झाँकी र्याली तथा नृत्य र अन्तरपालिका स्तरीय माध्यमिक तथा वक्तृत्व कला प्रतियोगिता हुनेछन् र यसको विषय चाहिँ विशेष गरेर ताप्लेजुङ पर्यटनसँग रिलेटेड मात्रै त्यो विषय हुनेछ। र साइकलिङ पाथिभरा धामदेखि सदरमुकामसम्म हुनेछ। ताप्लेजुङका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने उद्देश्यले यस वर्ष महोत्सवको सुरुवात गरेका छौँ र आगामी फरक शैलीमा अगाडि बढ्ने सबै पत्रकार साथीहरूसँगलाई उपस्थित हुनुभएको धन्यवाद दिन्छु। नमस्कार। यो बिचमा अलिकति यो गडबड अघि हिजो हामीले यो कार्यपत्र।